भिजिटिङ कार्डको स्ट्यान्डर्ड साइज भनेको यो हाइट 2.1 इन्च, वाइड भने 3.1 देखि 3.5 इन्चसम्म हुन्छ। नयाँ पेज लिनको लागि कन्ट्रोल एन गरेँ। फर्स्टमा यहाँ पछाडि इन्च, वाइड 3.1, हाइटमा 2.1, रेजुलेसन 300 टाइप गरेर अनि ओके गर्ने। यो हो मेरो स्ट्यान्डर्ड साइजको भिजिटिङ कार्ड। पेन टुलले यो डिजाइन गर्ने। पेन टुल क्लिक गरेँ, यहाँबाट यहाँसम्म छ, क्लिक गर्दै सोझो गर्नलाई सिफ्ट प्रेस गरेँ, क्लिक गर्दै सिफ्ट गरेर यहाँ क्लिक गरेँ, यसरी यहाँ क्लिक गरेँ र फेरि यसमा क्लिक गरेँ र सिफ्ट थिचेर क्लिक गरिदिएँ। यसमा एउटा मेरो सेभ भइरहेको छ। यसलाई ठुलो सानो गर्नु पर्यो भने यसरी हामी गर्न सक्छौँ। अब यसको कलर चेन्ज गर्न छ भने सेलेक्ट गरेर सेपमा क्लिक गर्न सक्छौँ र फेरि यसको कलर चेन्ज गर्ने। मैले इक्जाम्पल यो रातो थियो, यसरी ओके गरिदिएँ। टेक्स्ट टुलमा क्लिक गरिदिएँ। यसमा क्लिक गरे पछाडि यहाँ फन्ट चुज गर्नुहोस्। Simple font, Arial font use गर्दै मैले ARIAL enter गरिदिएँ र यसको साइज 10 को राख्ने र यसमा टाइप गर्न थालेँ YAMCHANDRAGRG लेख्ने। र यस पछाडि म फेरि यसलाई यसरी अल्टसँग ड्र्याग गरेर दुईवटा तिनवटा बनाइदिएँ। इमेल छ यसमा yamchandragrg@gmail.com। फोन नम्बर लेख्नुपर्ने भयो भने यसरी सेलेक्ट गरिदिएँ र 9846981045 एड्रेस लेखिराखेको छ। यो ठुलो भयो भने यसो गरिराख्दा यो सेलेक्ट भएन भने F7 थिचेर लेयरमा जाने र यसमा यसरी क्लिक गरिदियो भने यो सजिलै सिलेक्ट हुन्छ। यो फेरि मुभ गर्नलाई अथवा एरेन्ज गर्नलाई सजिलो हुन्छ। यस पछाडि म यसलाई अलिक सानो बनाइदिन्छु। यसमा इन्स्टिच्युटको नाम सामियो INFO drag गर्ने, पोखरा our service यो कुराहरू लेख्न सक्छ यहाँ। यो इमेलको अगाडि इमेलको सिम्बोल ल्याउनु पर्यो, फोनको अगाडि फोनको सिम्बोल ल्याउनु पर्यो भने क्यारेक्टर म्याप प्रोग्राम चलाउन सक्छ। किबोर्डको विन्डो प्लस are press गरेर CHARMAP लेखेर इन्टर गरिदिनुहोस्। फन्टमा एरियललाई यसरी क्लिक गर्नुहोस् र WINGDINGS Wingdings लेखेर इन्टर गरिदिनुहोस्। यसमा यो सिम्बोलहरू पाउँछ। टेलिफोनको सिम्बोलमा यसरी क्लिक गर्ने र यसमा सेलेक्ट अप्सनमा क्लिक गर्ने, कपीलाई क्लिक गर्ने, यो कपी हुन्छ। यस पछाडि यसलाई मिनिमाइज गरेर राख्दै पनि अनि फेरि यहाँ टेक्स्ट टुलमा क्लिक गर्ने अनि यसरी कुनै ठाउँमा क्लिक गर्ने। अब त्यसलाई कन्ट्रोल भी पेस्ट गरिदिनुहोस्, यहाँ पेस्ट हुन्छ। एरियल फन्टमा यस्तो देखिरहेको छ, त्यो फेरि जुन फन्ट हो त्यही फन्ट बनाउने। त्यसको लागि यो टेक्स्टलाई कन्ट्रोल ए सेलेक्ट गरेर अनि यहाँनिर फेरि त्यही फन्ट युज गर्ने, अघिको WINGDINGS Wingdings लेखेर इन्टर गरिदिन्छु। यो सिम्बोल यहाँ देखिरहेको छ। अब ठुलो गर्नु छ, सिफ्ट ग्रेटर देन गरिदिन सक्छौँ। यसरी कुनै कलर कालो रहेछ, म यसमा अर्को डिफ्रेन्ट कलर रातो राखिदिन्छु। यसलाई म मुभ टुलमा क्लिक गरेर यसलाई यो घुमाउनु छ, यसलाई दायाँ बायाँ गर्न छ भने यसरी यो रोटेट पनि गर्न सक्छ। इन्टर गर्ने, मुभ गर्न यताउता गाह्रो पऱ्यो भने जुम टुलमा क्लिक गर्नुहोस्, यसरी मजाले जुम गर्नुहोस्। यसमा इमेलको साइन ल्याउनु पऱ्यो। फेरि अघिको यो क्यारेक्टर म्यापमा गएर म फेरि सेलेक्ट गर्नुहोस्, फेरि कपी गर्ने र यसलाई टेक्स्ट टुलमा फेरि क्लिक गर्ने र यहाँ फेरि क्लिक गरेर कन्ट्रोल भी पेस्ट भयो। अनि फेरि यसलाई यो तपाईँको यहाँ विन्डिङ फन्ट आएको हुनाले यहाँ देखिरहेको छ, फेरि आएको छैन भने चेन्ज गर्ने अघि जस्तै गरेर र रिसाइज गर्न छ, फेरि यसलाई यसरी क्लिक गरेर रिसाइज गर्ने। यस्तै गरेर जरुरी परेको सिम्बलहरू राख्ने। लेख्नु त अघि नै यहाँ विन्डिङ फन्ट आइरहेको छ, त्यसैले फेरि एरियल फन्ट, यो फन्टहरू चेन्ज फेन्ज गर्ने तरिकाहरू जान्नुपर्छ। यसमा फेरि our services मैले अलिक सानो गरिदिएँ, computer education, language, computer parts supply ETC enter गरिदिएँ। सेलेक्ट गरेँ, यसको यो सेन्टर अलाइनमेन्ट अप्लाई भइरहेको छ, म लेफ्ट अलाइनमेन्ट गरिदिएँ। कलर चेन्ज गर्न छ भने कन्ट्रोल ए ब्लू कलरको ओके गरिदिएँ। अझ तपाईँ राम्रो बनाउन चाहन्छ भने यसरी यसमा सेपहरू राखेर ब्ल्याकमाथि लेखिदिन्छु, कलर राख्दै र फेरि यो यसो गर्दाखेरि यो देखिएन भने फेरि यसलाई म डिफ्रेन्ट कलर युज गर्छु। फर्स्टमा कन्ट्रोल ए गरेर जस्तो म यसलाई गोल्डन कलर राखिदिन्छु, यसरी ओके गरिदिएँ र फेरि मुभ टुलमा क्लिक गरेर यसरी मुभ गरिदिएँ।
देखेन भने कन्ट्रोलसँग क्लोज ब्राकेट गरिराख्नुहोस्, डिस्प्ले भइरहेको छ। त्यस पछाडि यसलाई पिएसडीमा सेभ गर्ने।